नमस्ते। हाम्रो सोचाइले हाम्रो जीवनलाई कस्तो बनाउँछ होला, कहिले सोच्नु भएको छ? आज हामी यही निकै महत्त्वपूर्ण विषयमा कुरा गर्नेछौँ। खासमा कसरी नकारात्मक सोचको बानीलाई तोडेर एउटा सकारात्मक मानसिकता बनाउन सकिन्छ भन्ने बारेमा केही व्यावहारिक तरिकाहरू हेर्नेछौँ।
कहिलेकाहीँ यस्तो लाग्छ नि हैन कि दिमागमा एउटै नराम्रो कुरा घुमिरहेछ घुमिरहेछ र त्यसबाट बाहिर निस्कनै गाह्रो भएको छ। यदि यस्तो अनुभव गर्नुभएको छ भने तपाईँ एक्लै हुनुहुन्न, यो एकदमै सामान्य कुरा हो र खुसीको कुरा के हो भने यसको समाधान पनि छ।
जस्तै, म यो गर्नै सक्दिन, मेरो त भाग्य नै खोटो छ, वा अब त जे गरे पनि सबै बिग्रिन्छ। यस्ता सोचहरू हामी सबैको मनमा कहिलेकाहीँ आइहाल्छन्। यिनले हामीलाई अगाडि बढ्नबाट रोकिदिन्छन्। तर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने नि यो अवस्थालाई हामी बदल्न सक्छौँ।
र यहाँनिर एउटा एकदमै राम्रो खबर छ। नकारात्मक सोच भनेको हाम्रो पहिचान वा भाग्य होइन, यो त केवल एउटा बानी मात्र हो। र सबैभन्दा शक्तिशाली कुरा के हो भने कुनै पनि बानीलाई परिवर्तन गर्न सकिन्छ। मतलब हामी आफ्नो सोचको लगाम आफै समात्न सक्छौँ। त्यसो भए यो परिवर्तनको यात्रा कसरी सुरु गर्ने त? ल, आज हामी केही मुख्य औजारहरू हेर्नेछौँ। पहिलो, हामी नकारात्मक सोचको चक्रबारे बुझ्नेछौँ। त्यसपछि आफ्नो भित्री आवाज कसरी बदल्ने, दृष्टिकोण कसरी फराकिलो बनाउने, सकारात्मक वातावरण कसरी छान्ने र कसरी ससाना कदमले ठूलो परिवर्तन ल्याउँछ भन्ने बारेमा कुरा गर्नेछौँ।
ल, हाम्रो यात्राको पहिलो र सबैभन्दा महत्त्वपूर्ण चरणबाट सुरु गरौँ, आफ्नो भित्री आवाजलाई बदल्ने। किनभने हामी आफैसँग कसरी कुरा गर्छौँ त्यसले नै हाम्रो बाहिरी संसार कस्तो देखिन्छ भन्ने कुरा निर्धारण गर्छ।
अब जब पनि दिमागमा कुनै नकारात्मक विचार आउँछ, जस्तै म त फेल हुन्छु, एकछिन रोकिनुहोस् अनि आफैलाई सोध्नुहोस्, के यो कुरा साँच्चै 100% नै साँचो हो त? धेरैजसो समय तपाईँले पाउनुहुनेछ कि यी सोचहरू तथ्य होइनन्, बरु हाम्रो मनको डर र अनुमान मात्र हुन्।
हेर्नुहोस् त, शब्दहरूमा कति धेरै शक्ति हुन्छ। म सक्दिन भन्नुको सट्टा म प्रयास गर्छु भनेर हेरौँ न। यो असम्भव छको ठाउँमा यो चुनौतीपूर्ण छ तर सम्भव छ भन्दा कति फरक पर्छ। यो सानो भाषिक परिवर्तनले मात्र पनि हाम्रो दिमागलाई समस्याबाट समाधानतिर डोर्याउँछ।
अर्को तरिका हो सकारात्मक कुराहरू दोहोर्याउने, जसलाई एफर्मेसन्स पनि भनिन्छ। जस्तै हरेक दिन म सक्षम छु, म योग्य छु भनेर आफैलाई भन्नु। हो, सुरुमा अलि अप्ठ्यारो लाग्न सक्छ, तर यस्ता कुराहरू बारम्बार दोहोर्याउँदा नि हाम्रो अवचेतन मनले बिस्तारै बिस्तारै त्यसलाई विश्वास गर्न थाल्छ।
ल, अब दोस्रो रणनीतिमा जाउँ, आफ्नो दृष्टिकोणलाई फराकिलो बनाउने। कहिलेकाहीँ हामी एउटा सानो समस्यामा यति धेरै अल्झिन्छौँ कि हामीले ठूलो चित्र, अ बिगर पिक्चर देख्नै बिर्सिन्छौँ। अब अलिकति जुम आउट गर्ने बेला भयो।
खास गरी अहिलेको सामाजिक सञ्जालको जमानामा अरूसँग आफूलाई तुलना गर्ने बानी एकदमै ठूलो समस्या हो। तर एउटा कुरा के याद राखौँ भने सबैको यात्रा फरक हुन्छ। अरूको दौड हेरेर आफूलाई कमजोर ठान्नुको कुनै अर्थ छैन। हाम्रो प्रतिस्पर्धा अरूसँग होइन, हिजोको हामीसँग हो। के हिजोभन्दा आज थोरै भए पनि राम्रो बन्न सकियो त? हो, त्यही नै महत्त्वपूर्ण हो।
अनि अर्को कुरा, असफलता। हामी कति धेरै डराउँछौँ नि है असफल हुनबाट। तर असफलता भनेको यात्राको अन्त्य होइन, यो त एउटा शिक्षा हो। हरेक असफलताले हामीलाई के सिकाउँछ भने, ल यो तरिकाले काम गरेन, अब अर्को तरिका अपनाउनुपर्छ। यो त बहुमूल्य अनुभवहरूको सङ्ग्रह हो।
यो कुरालाई थोमस एडिसनको यो भनाइले कति राम्रोसँग पुष्टि गर्छ हेर्नुहोस् त। म असफल भएको होइन, मैले त केवल काम नगर्ने 10,000वटा तरिकाहरू पत्ता लगाएको हुँ। बिजुली बत्ती बनाउँदा हजारौं पटक फेल हुँदा पनि उनले हरेक प्रयासलाई हार मानेनन्, बरु एउटा नयाँ सिकाइको रूपमा लिए। कस्तो गजबको दृष्टिकोण!
र यो पनि एकदमै महत्त्वपूर्ण छ। जब कुनै समस्या आइपर्छ, हाय मलाई नै किन यस्तो हुन्छ भनेर भिक्टिम मोडमा जानुको सट्टा आफ्नो ध्यानलाई समाधानतिर मोडौँ। सोधौँ, ल ठिक छ, यो भयो, अब म के गर्न सक्छु? यो एउटै प्रश्नले हामीलाई पीडितको भूमिकाबाट बाहिर निकालेर समाधान खोज्ने शक्तिशाली भूमिकामा ल्याइदिन्छ।
अब तेस्रो खण्डमा लागौँ, सकारात्मक वातावरण छान्ने। हाम्रो सोचमा नि हाम्रो वरपरको वातावरणको पनि एकदमै ठूलो भूमिका हुन्छ। हामी कस्ता मान्छेसँग उठबस गर्छौँ, के कुरा हेर्छौँ, के सुन्छौँ, यी सबैले हाम्रो मानसिकतालाई सिधै असर गरिरहेको हुन्छ।
र यहाँ दुईवटा एकदमै सरल तर शक्तिशाली दैनिक अभ्यासहरू छन्। पहिलो, हरेक दिन
5 मिनेट मात्रै भए पनि आफ्नो श्वासमा ध्यान केन्द्रित गर्ने, जसले मनलाई शान्त बनाउँछ। र दोस्रो, राति सुत्नुअघि दिनभरिमा भएका कम्तीमा 3वटा कुराहरू सम्झिने, जसको लागि तपाईँ आभारी हुनुहुन्छ। साँच्चै भन्नुपर्दा कृतज्ञता भनेको नकारात्मक सोचको सबैभन्दा ठूलो औषधि हो।
एउटा भनाइ छ नि, हामी सबैभन्दा धेरै समय बिताउने 5जना मानिसको औसत हौँ भनेर। यो कुरा एकदमै साँचो हो। हाम्रो सोच पनि हामीले सङ्गत गर्ने मानिसहरू जस्तै बन्दै जान्छ। त्यसैले सधैँ गुनासो मात्रै गर्ने, नकारात्मक कुरा गर्नेहरूबाट अलिकति दूरी बनाउनु बुद्धिमानी हुन्छ। बरु जसले हौसला दिन्छन्, जसको ऊर्जा सकारात्मक छ, उनीहरूसँग समय बिताउँ।
जसरी हामी आफ्नो शरीरको लागि स्वस्थ खाना खान्छौँ, त्यसैगरी आफ्नो दिमागको लागि पनि स्वस्थ जानकारी छान्नुपर्छ। यसलाई एक किसिमको मेन्टल डाइट भन्न सकिन्छ। निरन्तर नकारात्मक समाचार, आलोचना र गुनासोहरूबाट टाढा रहनुहोस्। बरु सकारात्मक किताबहरू पढ्ने, प्रेरणादायी भिडियोहरू हेर्ने र आफूलाई राम्रो महसुस गराउने सामग्रीहरू छान्नुहोस्।
ल, अब हाम्रो अन्तिम तर सायद सबैभन्दा महत्त्वपूर्ण रणनीतिमा आयौँ, सानो कदमबाट ठूलो परिवर्तन। एउटा कुरा सधैँ याद राखौँ, कुनै पनि ठूलो परिवर्तन रातारात हुँदैन। यसको सुरुवात सधैँ साना साना तर निरन्तर प्रयासहरूबाटै हुन्छ।
अनि आफूले हासिल गरेका साना साना सफलताहरूलाई पनि नजरअन्दाज नगरौँ, बरु त्यसको उत्सव मनाऔँ। चाहे त्यो आज 30 मिनट किताब पढ्ने काम होस् वा बिहान 5 मिनट ध्यान गर्ने, हरेक यस्तो सानो जितले हाम्रो आत्मविश्वास बढाउँछ र सकारात्मक बानीलाई अझ बलियो बनाउँदै लैजान्छ।
त्यसो भए आजको हाम्रो यो पूरा छलफलको सार के हो त? सार यही हो, नकारात्मक सोच भनेको कुनै स्थायी कुरा होइन, यो केवल एउटा बानी हो र हामी सबैलाई थाहा छ, कुनै पनि बानीलाई धैर्य र लगातारको अभ्यासले परिवर्तन गर्न सकिन्छ।
र अन्तमा याद राख्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा, हामी जे सोच्छौँ त्यस्तै बन्छौँ। हाम्रो सोचले हाम्रो भावनालाई, भावनाले हाम्रो कामलाई र हाम्रो कामले अन्ततः हाम्रो भविष्यलाई नै आकार दिन्छ। त्यसैले सकारात्मक सोच छनौट गर्नु भनेको वास्तवमा एउटा उज्यालो भविष्य छनौट गर्नु हो।
अब एउटा प्रश्न, आज हामीले कुरा गरेका यी सबै तरिकाहरूमध्ये त्यो एउटा सानो परिवर्तन के हो जुन तपाईँ आजैबाट सुरु गर्न सक्नुहुन्छ? एकछिन सोच्नुहोस् र आजैबाट सुरु गर्नुहोस्, किनकि हरेक ठूलो यात्राको सुरुवात एउटै सानो कदमबाट हुन्छ।